राख्नुभयो, विभिन्न सेक्टरबाट विभिन्न एङ्गलबाट विषयहरू राख्नुभएको छ। बाल अधिकारका विषयहरू, त्योसँग मूलतः जोडिएका स्वास्थ्यसँग शिक्षासँग जोडिएका विषयहरू। अस्ति मैले एउटा हाम्रो स्वेच्छा सङ्ग्रौलाजीको एउटा इन्टरभ्यू सुनेको थिएँ, पुरै सुन्न पाएन। उहाँले के भन्नुभयो भने बाल त्यति धेरै गहिराइमा पनि पुगेर विश्लेषण गर्नुपर्छ। उहाँले एउटा आमाको काखमा बच्चा रोइरहेको छ भने र उता किचनमा केही डढिरहेको हुनसक्छ, अलि त्यो छिटो ग्यास बन्द गर्नुपर्ने हुनसक्छ। बच्चा रोइरहेको छ भने त्यो बच्चा म समातिदिन्छु, मलाई दिनु, त्यो किचनको ग्यासको काम तपाईँ गर्नुहोस् भनेर नभन्नु होला। बरु के गरिदिनु होला भने बच्चा आमासँगै रमाउनु दिनु होला, रुन दिनु होला, रमाउन दिनु होला, बरु किचनको काम गरिदिनु होला भन्नुहुन्छ। यति धेरै सूक्ष्म के, यति धेरै गहिराइमा गएर बाल मनोविज्ञान, किन यी त बालबालिका भनेको भविष्यका हामी देख्यौँ नि, जसलाई 20 वर्ष 21 वर्ष पहिला काखमा खेलाएको के एमाल होइन, एमालले उही 20 वर्ष पहिला आफूलाई काखमा खेलाएको मेसीसँग फुटबल खेलेर विजय प्राप्त, त्यो के छ, उसको भविष्य के छ भन्ने कुरा हामीले जान्नै सक्दैनौँ नि। त्यस कारण बाल मनोविज्ञान यति धेरै सूक्ष्म विषयमा पनि ध्यान दिनुपर्छ भन्ने मैले त्योबाट स्वेच्छा सङ्ग्रौलाजीको त्यो इन्टरभ्यूबाट बुझेको। त्यस कारण धेरै विषय छन्, मैले ती सबै विषयप्रति यति मात्र भन्छु कि यो अन्तर्क्रिया पछाडि हजुरहरूले निष्कर्षको रूपमा अध्यक्षलाई भन्न चाहन्छु, आयोजक समन्वय गर्ने संस्थासँग भन्न चाहन्छु, निष्कर्षमा के निस्कन्छ त हामीलाई दिनुहोला, यति मात्रै मैले भन्न चाहेँ। तर एउटा समस्या के भएको छ भने अघि सरले पनि भन्नुभयो कि राज्यले यसलाई ध्यान दिएन अथवा राजनीतिक दलहरूले ध्यान दिएन, सबैभन्दा बढी भ्रष्टाचार यहीँ छ भन्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर एउटा कुरो म के भन्छु भने शिक्षा भनेको एक प्रकारले भन्ने हो भने आर्थिक हिसाबले, सामाजिक हिसाबले, मनोवैज्ञानिक हिसाबले वर्ग उत्पादन गर्ने कारखाना जस्तो भएको छ। हेर्नुहोस्, हामीले शिक्षालाई राज्यले, स्वास्थ्यलाई राज्यले जिम्मा लिन नसक्दाखेरि यो एउटा व्यापारिक थलो त बनेकै छन् होइन, यसलाई अन्यथा लिनु पनि भएन फेरि, किन राज्यले जिम्मा लिनु पऱ्यो नि त। राज्यले जिम्मा लिन नसक्दाखेरि, शिक्षा र स्वास्थ्यको अधिकार सुनिश्चित गर्न नसक्दाखेरि सक्ने र नसक्नेले पढ्ने विद्यालयहरू, क्याम्पसहरूको क्याटेगोरी तपाईँले बुझिहाल्नुभयो। सक्नेले कहाँ पढ्ने, नसक्ने कहाँ पढ्ने, टिन सक्नेले कहाँ पढ्ने, टिन नसक्ने कहाँ पढ्ने। यसले के भने एउटा सुरुदेखि नै वर्ग उत्पादन गर्ने कारखाना बनिरहेका छन् शिक्षा भनेको। हामीले समानताको कुरा गर्छौँ, धेरै कुरा गर्छौँ, त्यहीँबाट सुरु हुन्छ नि यो बच्चाको भविष्य के हो भन्ने कुरो। सुविधा सम्पन्न विद्यालय पढ्ने बच्चा र तपाईँको त्यो एउटा सबै हिसाबले गुणस्तरहीन एउटा विद्यालयमा पढ्ने बच्चा एउटै तपाईँको भविष्यको डोरो बोकेर अगाडि बढ्न सक्दैनन् कि। उसले फेरि त्यो पनि त्यो मात्र होइन, उसले धेरै पारिवारिक टर्चरहरू, बेलुकी गएर होमवर्क गर्ने वातावरण छ कि छैन, बेलुकी गएर घरमा गएर त्यो खालको हामी खाद्य अधिकारको कुरा गरेका छौँ नि, त्यो कुरा त छुट्टै बाटो छोड्नुहोस्। ऊ कसरी विद्यालय आएको हुन्छ, एउटा बच्चा कुन खालको स्याहार सम्भाल, कहिलेकाहीँ केयर पनि अति, कोहीले सालाखाला नपाउने, कोहीले न्यूनतम तपाईँ केयर पनि नपाउने, कोही अति भन्नुभयो नि अघि सरले, अति केयर गर्दा 15-16 वर्षमा बच्चा आफ्नो लेस आफै कपडा आफै लगाउन नसक्ने ठाउँ पुग्छ नि त। हामी त्यस्तो पनि बनाएको छौँ, अति केयर, अति बाल अधिकारको कुरा गर्दाखेरि। तर कोही फेरि त्यो बच्चा कसरी स्कुल आएको छ, त्यो खाएर आएको छ कि नखाइकन भोकै आएको छ कि, घरमा कस्तो खालको टर्चर गरेर आएको छ, उसले कस्ता कपडा लगाएर आएको छ, स्कुलबाट गएपछि घरमा कस्तो वातावरण छ, उसले त्यहाँ होमवर्क गर्न सक्ने वातावरण छ कि छैन, अथवा होमवर्क गरेपछि केयर गर्ने मान्छे छ कि छैन भन्ने कुरा पनि हामीलाई त्यो खालको एउटा परिस्थिति छ। हेर्नुहोस्, यो दर्दनाक परिस्थिति छ। स्वास्थ्य पनि तपाईँ बुझ्नु भएको छ, यो त बाँच्ने अधिकार त आधारभूत अधिकार हो नि मान्छेको, तर सक्नेले बाँच, नसक्ने मर। बाध्य भएर परिवारले तपाईँको 1 लाख रुपियाँ खर्च गर्न नसक्दाखेरि बाध्य भएर हस्पिटलबाट फिर्ता लिएर त उसको मृत्यु पर्खेर बस्नु परिरहेको छ होइन। हेरौँ भने सक्ने बाँच, नसक्ने, यो पनि बाँच्ने अधिकार पनि त्यस्तो, सक्नेले बाँच धरतीमा, नसक्ने मर भने यस्तो संवेदनशील विषय छ। अहिले बाँच्ने अधिकार पनि त्यस्तो खालको त्यो हिसाबले खण्डिएको छ। र यो एकदम संवेदनशील विषयमा हामी छलफल गरिरहेका छौँ, त्यो हिसाबले अलिकति यो विषयलाई घनीभूत हिसाबले छलफल गरौँ भने यसको मैले गम्भीरतालाई मात्रै प्रश्न। अब प्रदेश सरकारले कुरा धेरै कुरा राख्नुभयो, हामीले धेरै मूलतः आधारभूत शिक्षा, आधारभूत स्वास्थ्यको कुराहरू, सरसफाइ विषयहरू, आधार माध्यमिक शिक्षा, अब जे विषयमा हामी छलफल गरेका छौँ अलिक बढी संवैधानिक हिसाबले स्थानीय तह अनुसूचीले स्थानीय तहलाई दिन्छ। आधारभूत शिक्षाको कुरा, माध्यमिक शिक्षाको कुरो स्थानीय तहलाई दिन्छ होइन, अब आधारभूत स्वास्थ्यको कुरा स्थान दिन्छ। त्यस कारण यसको मतलब फेरि हामी प्रदेश पन्चिनु पर्ने पन्चिने भनेको नै होइन। अघि सरले प्रस्तुत गर्नुभयो, धेरै संरचनाहरू मार्फत हामीले काम गरेका छौँ। कसरी हामीले यो स्वास्थ्यलाई सर्वसुलभ बनाउन सकिन्छ, त्यसलाई क्वालिटी गुणस्तरयुक्त बनाउन सकिन्छ भनेर वास्तवमा अहिले धेरै फोकस प्रदेश सरकारले स्वास्थ्य क्षेत्रमा फोकस गरिरहेको अवस्था पनि छ। हाम्रा नीति नियमहरूको कुरा मात्रै होइन, हाम्रा संरचनाहरू, तपाईँहरूले हाम्रा स्वास्थ्य प्रदेश सरकारसँग जोडिएका संरचनाहरू, त्यहाँ भएका सेवा प्रवाहको गुणस्तरीयता पनि अध्ययन गरेर प्रदेश सरकारले फिडब्याक दिन सक्नुहुन्छ। यद्यपि के हो भने धेरै चिजहरू गर्नुपर्ने छ होइन, अब गर्न सकिएको छैन। तर एउटा गण्डकी प्रदेश भनेको तुलनात्मक रूपमा राष्ट्रिय तपाईँको सूचकको तुलनामा हरेकमा तपाईँको गरिबीको कुरा, बेरोजगारको कुरा गर्नुहोस्, तपाईँको स्वास्थ्यसँग जोडिएको अघि प्रेजेन्ट गर्नुभयो, साक्षरताको विषय जोड्नुहोस् होइन, त्यो प्रति व्यक्ति आयको कुरा जोड्नुहोस् होइन, मृत्यु तपाईँको एभरेज तपाईँ आयुको विषय राष्ट्रिय आयभन्दा गण्डकी प्रदेश अगाडि नै छ हेर्नु होइन, अगाडि नै छ होइन। यो मानव विकास सूचकाङ्कमा पनि अगाडि भएको प्रदेश पनि हो यो गण्डकी प्रदेश, धेरै हिसाबले त्यो छ। तर पनि जति हुनुपर्ने होइन, हामी स्वच्छ खानेपानीको कुरा, हामी उज्यालोको विषयहरू, स्वास्थ्यसँग जोडिएका विषय, धेरै विषयहरू हामीले अझै धेरै गर्नुपर्ने छ। त्यस कारण यस्ता अन्तर्क्रियाहरूले बाट प्राप्त सुझावहरूले हामीलाई अझ झकझगाउने, अझ राम्रो गर्नको लागि, अझ बेस्ट गर्नको लागि होइन, हाम्रा नीति नियमहरूमा कहाँ कहाँ करेक्सनको आवश्यक छ त्यसको लागि पनि हामीलाई सहयोग गर्न सक्छ। त्यस कारण यो महत्त्वपूर्ण विषयमा छलफल गर्नुभएको छ। तपाईँहरूलाई धन्यवाद।